असारको महिना थियो। हरिबहादुरको गोठमा लैनो भैँसीले बाल्टिन भरिने गरी दुध दिन्थ्यो। गाउँमा दुधको अनिकाल हुँदा हरिबहादुरको घरमा घिउ र मोहीको खोला बग्थ्यो। घरको 50 मिटर तल एक्लै बस्ने माइली आमैको नजर सधैँ त्यो गोठ र सुन्तलीको हट्टाकट्टा ज्यानमा हुन्थ्यो। एक दिन साँझ सुन्तलीले आँगनमा बसेर छोरा राजुलाई दुध खुवाउँदै थिइन्। अचानक माइली आमै सुटुक्क पछाडि आएर उभिन्। कसैले चालै पाएन। ओहो, राजु त कस्तो पुष्ट भएछ, दुध खाएर हो? माइली आमैले नमिठो हाँसो हाँस्दै राजुको तालुमा हात फेरिन्। सुन्तली झसङ्ग भइन्। गाउँमा चलन थियो, जसलाई शङ्का लाग्छ उसले छोराछोरी छुनु हुँदैन। सुन्तलीले हतार हतारमा छोरालाई तानिन् र भनिन्, आमै अँध्यारो हुन लाग्यो, म भित्र जान्छु। माइली आमैको अनुहारको रङ बदलियो। उनले आँखा तर्दै भनिन्, मलाई देख्दा किन तर्छ कि त्यसरी? अलिकति मोही then त, आज मुखै कुडियो। सुन्तलीले डराउँदै भनिन्, आज त छैन आमै, जुठो परिसक्यो। माइली आमैले थुके जस्तो गरिन् र जुठो रे, ल ल हेर्दै जाउँला कति चोखो हुन्छेस् भन्दै फर्किएर गइन्। त्यो रात राजु बिना कारण रातभर रोइरह्यो, मानौ उसलाई कसैले चितोरेको छ। भोलिपल्ट बिहानै हरिबहादुर गोठमा जाँदा सातो जाने दृश्य देखियो। त्यो हट्टाकट्टा भैँसी भुइँमा लडिरहेको थियो। भैँसीको जिउमा कतै चोट थिएन, तर उसले रगत छादेको थियो। अचम्मको कुरा, गोठको किलामा बाँधेको दाम्लो आफै फुकेर भैँसीको घाँटीमा बेरिएर कसिएको थियो। भैँसीले सास फेर्न नसकेर आफैलाई पासो लगाएको जस्तो देखिन्थ्यो। एउटा जनावरले आफैलाई कसरी पासो लगाउन सक्छ? हरिबहादुरले दाम्लो काट्न खोजे, तर भैँसी मरिसकेको थियो। त्यो दिन दिउँसो हरिबहादुरको घरको दलिनमा एउटा कालो सर्प देखियो, जसलाई मार्न खोज्दा त्यो गायब भयो। गाउँका बुढापाकाले भने, हरि, त्यो सामान्य सर्प होइन, यो पितृ वा पिशाचको रूप हो। तेरो घरमा कसैले आँखा लगाएको हुनुपर्छ। भैँसी मरेको 3 दिनपछि सुन्तली बिरामी परिन्। सुरुमा टाउको दुख्ने समस्या थियो, तर बिस्तारै उनको बानी व्यवहार बदलिन थाल्यो। शाकाहारी सुन्तली, जसले लसुन प्याज समेत बार्ने गर्थिन्, उनले भान्सामा ल्याएको काँचो मासु लुकेर खान थालेको हरिबहादुरले देखे। एक रात हरिबहादुर बिउजदा सुन्तली ओछ्यानमा थिएनन्। खोज्दै जाँदा उनी अँध्यारो कुनामा बसेर केही चपाइरहेकी थिइन्। हरिबहादुरले बत्ती बाल्दा देखे, सुन्तलीले मुसा समातेर त्यसको रगत चुसिरहेकी थिइन्। सुन्तली, यो के गरेको? हरिबहादुर चिच्याए। सुन्तलीले मुन्टो फर्काइन्। उनको मुखभरि रगत थियो। उनले मान्छेको बोलीमा होइन, जनावरको जस्तो घुरेको आवाज निकालिन् र ओछ्यान मुनि लुकिन्। त्यो दृश्यले हरिबहादुरको होस उड्यो। हरिबहादुरले हल्ला गर्न चाहेनन्। उनले सुरुमा गाउँकै जान्ने सुन्ने काकालाई बोलाए। काकाले भने, सानातिना छौडा लागेको होला, खुर्सानी र नुन डढाएर सुगाए ठिक भइहाल्छ नि। काकाले आगोमा सुकेको रातो खुर्सानी हाले। धुवाले कोठा भरियो। सामान्य मान्छेलाई त्यो धुवाले खोकी लाग्नु पर्ने हो, तर सुन्तलीलाई कुनै असर गरेन। उल्टै उनले बलिरहेको आगोको बुङ्रो नाङ्लो हातले टपक्क टिपिन् र काकालाई हिर्काइन्, मलाई आगोले तर्साउने? म आगोमा खेल्ने मान्छे हुँ। सुन्तली भित्रको शक्ति बोल्यो। सुन्तलीको हात आगोले पोलिएन, बरु उनको छाला ढुङ्गा जस्तो साह्रो भएको महसुस भयो। काका डराएर, यो मेरो बसको कुरा होइन भन्दै भागे। गाउँलेहरूको दबावमा हरिबहादुरले सुन्तलीलाई डोकोमा बोकेर 2 घण्टा तलको स्वास्थ्य चौकी पुर्याए। सुन्तली बाटोभरि भारी थिइन्। बोक्ने भरियाहरूले भन्थे, यो मान्छेको तौल होइन, यसमा ढुङ्गा भरे जस्तो गरुम छ। स्वास्थ्य चौकीका डाक्टरहरूले सुन्तलीलाई जाँच गरे। थर्मोमिटर राख्दा मर्क्युरी फुटेर निस्कियो। सुई लगाउन खोज्दा सुईको टुप्पो नै भाँचियो। डाक्टरले हरिबहादुरलाई कुनामा लगेर भने, दाजु, यिनको आँखाको नानी स्थिर छैन र मुटुको धड्कन कहिले बन्द हुन्छ कहिले दौडिन्छ। यो मेडिकल विज्ञान भन्दा बाहिरको केस हो। यिनलाई घरै लैजानुस्, यहाँ राख्दा अरू बिरामीहरू तर्सिन्छन्। सुन्तलीलाई घर ल्याइयो। अब उनी पूर्ण रूपमा नियन्त्रण बाहिर थिइन्। उनलाई दाम्लोले बाँधेर राख्नुपर्ने अवस्था आयो। पाँचौं दिनको साँझ सुन्तलीले आफ्नो 9 वर्षको छोरा राजुलाई फकाइन्। ए बाबु, यहाँ आइज न, मेरो हातको डोरी खोलिँदैन, मलाई दुख्यो। आमाको मायालु स्वर सुनेर राजु नजिक गयो। जब राजु नजिक पुग्यो, सुन्तलीले आफ्नो दाँतले राजुको पाखुरामा टोकिन्। राजु चिच्चायो। हरिबहादुर दौडेर आउँदा सुन्तलीले छोराको घाँटी निमोट्न खोज्दै थिइन्। यो मेरो रगत होइन, यो त्यसको रगत हो।
म यसलाई सिद्ध्याउँछु अनि मात्र म जान्छु, सुन्तली कराइन्। बल्ल तल्ल हरिबहादुरले छोरालाई छुटाए। राजुको पाखुरामा आमाको दाँतको निलो डाम बस्यो, जुन डाम ठ्याक्कै कुनै जनावरको जस्तो थियो। अब हरिबहादुरसँग एउटै विकल्प थियो, पारी गाउँको काले झाँक्री। काले झाँक्री रिसा थिए, तर काममा पक्का थिए। हरिबहादुर मध्यरातमा टर्च बालेर झाँक्रीको गाउँ पुगे। झाँक्री आँगनमै आगो तापेर बसिरहेका थिए। हरिबहादुर केही बोल्नु अगाडि नै झाँक्रीले भने, खोला तरिस, उकालो चढिस, तर कालो छायासँगै लिएर आइस। तेरो श्रीमतीको आयु अब आज रातको मात्र बाँकी छ। झाँक्रीले आफ्नो तयारी सुरु गरे। झोलामा कालो भाले, मयुरको प्वाख, बाघको बङ्गरा र खोलाको बगरबाट ल्याएको सेतो ढुङ्गा हाले। हिँड, तर याद राख्नु, बाटोमा पछाडिबाट कसैले बोलाए भने नफर्किनु, झाँक्रीले सचेत गराए। घर पुग्न साथ झाँक्री भित्र पसेनन्। उनले घरको मूल ढोकाको सङ्घार सुँघे। यहाँ केही गाडिएको छ, छिटो खन, झाँक्रीले आदेश दिए। हरिबहादुरले कोदालीले सङ्घार मुनि खने। त्यहाँ एउटा सानो माटोको हाँडी भेटियो। हाँडी फुटाउँदा भित्र सुन्तलीले लगाएको पुरानो कपडाको टुक्रा, राजुको कपाल र एउटा सिन्दुर दलिएको कागती निस्कियो। कागतीमा 9वटा सियो रोपिएको थियो। झाँक्रीले भने, यो मसान घाटको बिदा हो। जसले यो गाड्यो ऊ तिमीहरूको घरभित्र सजिलै आउजाउ गर्ने मान्छे हो। सबैको शङ्का माइली आमैमाथि पक्का भयो। रातको 11 बज्यो। कोठाका झ्याल ढोका बन्द गरियो। झाँक्रीले सुन्तलीलाई बीचमा राखे र वरिपरि खरानीको घेरा कोरे। यो लक्ष्मण रेखा हो, मरे पनि योभन्दा बाहिर नजानु, झाँक्रीले परिवारलाई चेतावनी दिए। ढ्याङ्ग्रोको ताल सुरु भयो। सुन्तलीको शरीर काम्न थाल्यो। बन्द कोठाभित्र अचानक सिरेटो चल्यो। भित्तामा झुन्डाएका फोटोहरू आफै खस्न थाले। दियोको बत्ती निलो रङमा बल्न थाल्यो। झाँक्री मन्त्र पढ्दै नाच्न थाले। उनले हातमा लिएको अक्षता सुन्तलीलाई हान्दा त्यो चामल गोली लागे जस्तै पड्किन थाल्यो। झाँक्रीले सिस्नुको मुठाले सुन्तलीलाई हान्दै सोधे, त कोस बक, नत्र म तेरो मुटु कलेजो भस्म पार्छु। सुन्तलीले विकृत हाँसो हाँस्दै भनिन्, मलाई चिनिनस्? मलाई घिउ नदिने, मलाई हेप्ने, म यसको वंश नाश गर्न आएकी। स्वर सुन्तलीको थिएन, ठ्याक्कै माइली आमैको स्वर थियो। झाँक्रीले भने, के माग्छस्, लिएर जा, तर यो शरीर छोड। शक्तिले भन्यो, मलाई रगत चाहिन्छ, त्यो केटा राजुको रगत दे अनि म जान्छु। हरिबहादुर श्रीमती र छोराको बीचमा पिल्सिएर रुन थाले। झाँक्रीले आँखा तर्दै भने, तँलाई रगत त दिउला, तर कुखुराको। हुन्छ, कुखुराको रगत दे, शक्तिले माग्यो। झाँक्रीले कालो भालेको घाँटी काटेर रगत दिए। सुन्तलीले त्यो रगत पिइन्, तर रगत पिएपछि शक्ति अझ उग्र भयो। मलाई झन् बल आयो, अब म यो झाँक्रीलाई पनि खान्छु भन्दै सुन्तलीले अचानक झाँक्रीको घाँटी समातिन्। सुन्तलीको हातमा यति बल थियो कि बलियो झाँक्रीलाई पनि सास फेर्न गाह्रो भयो। झाँक्रीले हतार हतार आफ्नो गलामा भएको रुद्राक्षको माला निकालेर सुन्तलीको घाँटीमा बेरिदिए। करेन्ट लागे जस्तै सुन्तली पर हुत्तिन्। ए धोकेबाज, अब म तँलाई बाँकी राख्दिन, झाँक्री गर्जिए। अब झाँक्रीले अन्तिम अस्त्र प्रयोग गरे। उनले आगोमा तताएको फलामको डाडु निकाले र मन्त्र पढ्दै भने, जसले पठाएको हो यो बाण उसैलाई लागोस्, फर्केर जा। उसले तातो डाडु सुन्तलीको पैतालामा डामे। सुन्तली चिच्चाइन्, तर त्यो चिच्चाहटसँगै बाहिर गाउँको शून्यता चिर्दै तल माइली आमैको घरबाट पनि उस्तै दर्दनाक चिच्चाहट सुनियो। आमै नि, म मरे नि, पोल्यो। कोठामा झाँक्रीले अझै मन्त्र कस्दै गए। सुन्तलीले बान्ता गर्न थालिन्। बान्तामा कालो रगत, कपडाको डल्ला र अघि सङ्घार मुनि भेटिएको जस्तै सियोहरू निस्कियो। अन्तिममा एउटा कालो छाया सुन्तलीको शरीरबाट निस्केर झ्याल फोड्दै बाहिर भागेको जस्तो सबैले महसुस गरे। सुन्तली बेहोस भएर ढलिन्। भोलिपल्ट बिहानै गाउँलेहरू जम्मा भएर माइली आमैको घरमा गए। घरभित्रबाट चुकुल लगाइएको थियो। धेरै बोलाउँदा पनि कोही नबोलेपछि ढोका फोडियो। भित्रको दृश्यले सबैको रौँ ठड्यायो। माइली आमै ओछ्यानमा लडिरहेकी थिइन्। उनको मृत्यु भइसकेको थियो। सबैभन्दा डरलाग्दो कुरा, उनको दुवै पैतालामा डामेको ठूलो घाउ थियो, ठ्याक्कै त्यस्तै जस्तो राति झाँक्रीले सुन्तलीलाई डाम्दा बनेको थियो। उनको कोठामा एउटा कालो पाथी थियो, जसमा सुन्तलीको फोटो र राजुको हराएको लुगा राखिएको थियो। गाउँलेहरूले बुझे, झाँक्रीले फर्काएको बाणले माइली आमैलाई लाग्यो र आफ्नै विद्याले उनलाई खायो। सुन्तलीलाई होस आयो। उनलाई बितेका 5 दिनको केही कुरा याद थिएन। हरिबहादुरको परिवार बच्यो, तर त्यो औँसीको रात र माइली आमैको त्यो डढेको पैतलाको दृश्य गाउँलेहरूले कहिल्यै बिर्सनै सकेनन्।